त्यही अब म यो खुद्रा पैकारी सङ्गठन सनफ्लावर लाइनको चाहिँ सेक्रेटरी हो। आज हेर्नुहोस् न, मिडियामा हामी यसरी बोल्नु बाध्य भयो। हामीलाई त केही जानकारी पनि छैन, यसरी बोल्नुपर्छ, यस्तो भन्नुपर्छ। फर्स्ट टाइम हामी आयौँ 1971देखिको हाम्रो बोजूले लाउनु भएको दोकान, त्यहाँदेखि मेरो आमा सासूले, त्यहाँदेखि हामी अहिले तिन पुस्ता भएर यहाँ दोकान लगाइरहेको छौँ। हामीलाई विमल गुरुङको 2011मा त्यहाँबाट नेहरू रोडबाट 12 या 11मा हामीलाई निकालिदियो। निकालिसके हामी मानेर हामीलाई यहाँ सनफ्लावरमा 51वटा सटर गरेर हामीलाई बस्नु लाग्यो। हामी सबैजना मान्यौँ, हामी सबैजना सोझो, हामी कुनै पार्टी पोलिटिक्समा छैनौँ, हामी कहाँ जानु के गर्नु, हामी त्यस्तो बाध्यता भएर पनि हामी त्यहाँ बस्यौँ र पनि हामी चलाइरहेको थियौँ। अन्त अहिले 2024मा आउँदा चाहिँ के भयो भन्दाखेरि अब त्यहाँ सनफ्लावर जुन चाहिँ हामीले नेहरू रोड छोडेको थियौँ, त्यो नेहरू रोडमा चाहिँ फेरि अरू मान्छे आएर बसिदियो। त्यो नेहरू रोडमा त्यहाँ बसिदिँदाखेरि चाहिँ हामीले एउटा प्रोटेस्ट गऱ्यौँ कि हामीलाई नेहरू रोड खाली चाहियो। नेहरू रोडलाई जो चाहिँ पहिला गएको थियो उनीहरूलाई पनि हाम्रो भानुभवनमा लिएर आएको हो, उनीहरू पनि हाम्रो दार्जिलिङको बासिन्दा हो। हामीले ठिकै छ, हामी कचेडा नगरौँ, हामीले प्रेसिडेन्ट म मिलेर हामी सबैजनालाई सान्त्वना गर्दै राख्दै राख्दै र म्युनिसिपलले के भन्छ उहाँको कुरा सुनौँ, हाम्रो बनिँदैछ, हाम्रो एग्रिमेन्ट भइसकेको छ, बिस्तारै भए पनि हाम्रो बनिन्छ भनेर हामी चुपचापमा यहाँ बिजनेस बिस्तारै नै होस् कम्ती नै होस् तर बसी नै रहेको थियौँ। त्यसरी गर्दा गर्दा फेरि अहिले हामी यस्तो बाध्यता भयो कि हाम्रोमा चाहिँ मान्छे आउनु छोड्यो। मान्छे नआउनु थाल्दाखेरि चाहिँ हाम्रो साथीभाइले कुरा गरे कि हामी पनि जानुपर्छ बाहिर, हामीलाई चाहिँ किन यस्तो गरेको, जब कि मेन हकर्स चाहिँ हामी हो। हामी मेन हकर्स दार्जिलिङमा फर्स्ट जन्माउने नै हाम्रो हकर्स हाम्रो बाजे बोजू रहेछ, तर पनि हामी किन पछौटे भन्दा चाहिँ हामी त्यो म्युनिसिपालिटी गएर भन्दाखेरि हामीलाई तपाईँहरूलाई अहिले सबैजनालाई एडजस्ट गरेको छु भानुभवनमा, तपाईँहरू त्यसरी बसिदिनुहोस् भन्नुभयो। अन्त जब जिटिएस हाम्रो चिफले हामीलाई यहाँ दिएपछि हामी खुसी खुसी बसिरहेको थियौँ। अन्त हाम्रो यहाँ बिक्री नहुँदा चाहिँ हाम्रो मान्छेहरू आतुल भयो कि अब होइन हुँदैन, हाम्रो चुल्हा जल्नु छोड्यो, हाम्रो नानीहरूलाई स्कुल फिस तिर्नु साह्रो पऱ्यो भन्दा चाहिँ हामी पनि त्यहाँनिर म्युनिसिपल त्यो प्रोटेस्ट गर्नु गयौँ कि हाम्रो नेहरू रोड खाली गरिदियो, नेहरू रोड खाली गरेन भने हाम्रो सनफ्लावरमै हामी जान्छौँ, बनिँदै गरेको होस् या आधा बन्ने होस्, हामी नै के गरेर हामी त्यति नै 182जना चाहिँ हामी त्यहाँ बसौँ भनेर हामीले निर्णय गऱ्यौँ। अन्त त्यो गरिसकेपछि चाहिँ बादमा के भयो भन्दाखेरि हामी फेरि म्युनिसिपालिटी जाँदाखेरि म्युनिसिपालिटीले भन्नुभयो त्यहाँको चाहिँ हामी हकर्स उठाउँछौँ, अब एक दुई दिन पर्खिदिनुहोस्, त्यहाँको हकर्सलाई फेरि हामी यहाँ भानुभवनमा ल्याउँछ। हाम्रो माग चाहिँ के हो भनेदेखि हकर्सहरू सबै एकसाथ बसोस्, हामी सँगै बस्यो भने चाहिँ कुनै टुरिस्टहरू यताउता फिलिँदैन, उनीहरू नजदिक टाढो भन्दैन, एकसाथ हाम्रो बिक्री हुन्छ, सबैको घर चल्छ भन्ने चाहिँ हाम्रो त्यो सोचाइ भएर चाहिँ हामीले चाहिँ भानुभवनमा आओस् जति पनि छ, लु नयाँ जन्मेको होस् या अब हामी 1971देखिको हो र यहाँ के अरे अहिले 2024को कुनै कम्पेरिजनमा छैन रहेछ अहिले त, र पनि हामीले उनीहरूलाई बोलाएर हामी एकसाथ बस्छौँ, हामी सबैजना एकसाथ गर्छौँ भनेर हामीले अहिले निर्णय गरेर हामी भानु के अरे म्युनिसिपल जाँदा उहाँले भन्नुभयो मिलेर गर्नुहोस्, मिलेर गर्नुहोस् सबैजना, हामी पनि हाम्रै मान्छेहरू हो नि त दार्जिलिङमा जन्मेको, अब मै 50 साल पुगिसकेँ, अब हेर्नुहोस् यस्तो गरेर यही गरेर खाइरहेको छौँ। अनि हाम्रो साथीहरू कुनै पनि कुन चाहिँ मान्छे चाहिँ फुटपाथमा आउँछ भन्ने हाम्रो सोचाइले चाहिँ हाम्रै नेपालीहरू हो, हामी सँगै बसोस् भनेर कुनै हामी भाइलेन्समा कुनै झगडा नगरिकन हामी प्रोटेस्ट गर्छौँ भन्ने थियौँ। तर म्युनिसिपालिटीले पनि हामीलाई साथ दिनुभयो कि तपाईँहरू त्यसो नगर्नु, अब हामी त तपाईँहरूलाई यहाँनिर के अरे माइकिङ गरेर उठाइदिन्छौँ भन्दा चाहिँ हामी अलिक ढुक्क भएर हामी बसेको थियौँ। फेरि आज यस्तो हताश भयो कि अत्तालिँदै म आउनु पर्यो। यहाँ हाम्रोमा आउँदाखेरि चाहिँ यहाँनिर उनीहरूलाई 30जनालाई हामी त थाहा पनि छैन, उहाँहरूको नयाँ रहेछ, मलाई त थाहा पनि थिएन। 30जना आउनुभयो, आएर चाहिँ उनीहरूले चाहिँ फेरि उनीहरूको भनाइअनुसारले दोकान चाहियो। अब यहाँनिर त अब एउटा हुन्छ नि जग्गा खाली कहाँ छ, कुन हिसाबले बसेको छौँ हामी, तपाईँहरूलाई देखाइदिएँ हाम्रो सिचुएसन, त्यो हिसाबले भन्दा चाहिँ उहाँहरू मान्नु भएन रहेछ। अन्त त्यति नै अब यो अहिले हाम्रो कति कुराहरू हाम्रो
यो जुन चाहिँ विवाद अब यहाँनिर भनेको डेली नै अब यो विवाद सृजना भइबसेको छ, यसले यो समस्या समाधान हुन्छ, यो हकर्सहरूको समस्या समाधान हुन्छ के लाग्छ?
हजुर हजुर भइ नै रहन्छ। अब झन् बढ्दै जान्छ होला, अब झन् बढिसकेको छ। हेर्नुहोस् न, पहिला हामी उठ्यौँ, हामी उठिसक्यौँ, हामी उठिसकेपछि त्यहाँनिर फेरि नयाँ जन्मियो, नयाँ जन्मिसक्यो, नयाँ जन्मिसकेपछि फेरि अहिले अर्को नयाँ आयो नि त।
बोल्नु दिनुहोस् ल।
अन्त के चाहिँ हो, जब उनीहरूले भनेको छ नो भ्यान्डिङ जोन भनेर हामीलाई भनेर हामीले जब एकदम आदर अनुसार चिफको हामीले हाम्रो मान्छे भनेर हामी उहाँको आदर उनीहरूको उसको रेस्पेक्ट गरेर हामीले छोडिदियौँ। हामी झै झगडा कतिजनाले त होस् न हामी बसौँ भन्ने पनि थियो, तर पनि होइन हाम्रो चिफको आदर मानौँ हामी भनेर हामीले त्यो सल्लाह गरेर म्युनिसिपालिटीसँग एग्रिमेन्ट गरेर छोड्यौँ। अन्त जब त्यो छोडिसकेको जग्गामा अर्को आएर बस्दा पनि केही भएन, फेरि उनीहरूलाई यता ल्यायो, फेरि नयाँ आएको छ, यसरी नै जन्मिँदै जान्छ जस्तो लाग्छ मलाई त भाइ।
यो समस्या समाधान हुन्छ जस्तो लाग्छ।
समस्या चाहिँ अब समाधान हुने जस्तो चाहिँ लागेन, नयाँ नयाँ आउँछ। अन्त नयाँ के हो उनीहरूलाई हुनु त अब सबैजना दुःखले नै आउँछ, तर अब म्युनिसिपालिटी हाम्रो मान्छेहरूले यत्रो रोकेको भए चाहिँ अलिकति सायद ए हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँहरूको चाहिँ टोटल मेम्बर चाहिँ कति जस्तो छ?
हाम्रो चाहिँ 182।
182 चाहिँ यो चाहिँ सनफ्लावर।
सनफ्लावर जुन चाहिँ हाम्रो नेहरू रोडमा 1971देखि लगाइरहनु भएको जग्गा, पुरानो, सबसे पुरानो, जबकि त्यति बेला त हकर्सै जन्मेको थिएन रहेछ। हाम्रो बोजूबाजेले नै हकर्स राख्नुभएको क्याबिन्टसदेखिको बेलबे लाइनसम्म।
हजुरको शुभ नाम के?
त्यस्तो पुरानो ट्याक्सहरू पनि छ सर।
तपाईँको शुभ नाम चाहिँ?
मेरो चाहिँ सङ्गु थापा।
सङ्गु थापा। यो चाहिँ General secretary.
म चाहिँ यहाँको चाहिँ जेनरल सेक्रेटरी। हजुर।
अहिले तपाईँहरूले गएर म्युनिसिपालिटीमा हेर्नुभयो भने हामीले यत्रो महिना त्यहाँको उताको सनफ्लावरको ट्याक्स तिरेको, तपाईँले रसिद खुद्रा पैकारी व्यवसायी वेलफेयर समितिमा भनेर रेजिस्टर गरेर उयो भएको छ, पैसा तिर्दैछौँ हामीले। अहिले उनीहरूलाई तपाईँहरूले सोध्नुहोस्, अहिले उनीहरूले चेयरम्यान सरले पनि भन्नुभयो हिजो 30जना पनि रेजिस्ट्रेसन भएको, उनीहरूले कुन चाहिँ हिसाबमा कुन चाहिँ जग्गामा चाहिँ उनीहरूलाई रेजिस्ट्रेसन गरेको त्यो पनि सोधिदिनुहोस् तपाईँले। किनभने हेर्नुहोस्, नन भेन्डिङ जोनमा
जब कि नन भेन्डिङ जोन हामीलाई चाहिँ 2012मा चाहिँ हामीलाई त्यो जग्गाबाट हटेर नन भेन्डिङ जोनको बोर्ड लगाएर हामी चाहिँ यो सनफ्लावरमा सिफ्ट भयौँ होइन।
लगायौँ।
अनि त्यो नन भेन्डिङ जोनमा चाहिँ फेरि च्याउ जस्तै उम्रिनु थाल्यो। अनि उम्रेपछि चाहिँ के भयो भन्दा उनीहरू चाहिँ हिजो चेयरम्यानले हामीलाई भन्नुभयो उनीहरू चाहिँ रेजिस्ट्रेसन हो भनेर, कुन चाहिँ आधारमा नन भेन्डिङ जोनमा दोकान लाउने चाहिँ रेजिस्ट्रेसन हुन्छ, त्यो पनि हामीलाई क्वेसनको एन्सर चाहिँ अब चाहियो।
हुन्छ।
अनि हामी यदि होइन हामीले यहाँनिर लाएर तिनीहरूको माग चाहिँ के रहेछ भने हामीले अगाडिको हाम्रो 15-15वटा दुईपट्टिकोले छोडिदिनु अरे, त्यस्तो पोसिबल त छैन। हामी त्यसरी बनाइराखेको, हामीले बनाएर हामीले खर्च गरेर बनाएको दोकान हो नि त, त्यो बनाएको दोकान हामीले उनीहरूलाई छोडिदिनु त हामी पोसिबल छैन।
यो कसैले गरेको छैन।
उनीहरूलाई राम्रो जग्गा दिँदा पनि उनीहरू नमान्ने अरे। 30जनाको लागि त्यति साह्रो प्रायोरिटी ठिकै छ, हामीले छोडिदिनु हो भने पनि हामी छोड्नु रेडी छौँ, तर हामीलाई सनफ्लावर खोलिदिनु पर्यो। हामी सनफ्लावरको ओह्रालो जान्छौँ, हामी यहाँ पनि बस्नु, हामी चाहिँ मियाँ खुसीले चाहिँ बस्ने गयौँ।
हाम्रो माग चाहिँ त्यही हो।
हामी कुनै दिन पनि आएर यहाँ झगडा गरेको थिएनौँ।
हामीलाई सनफ्लावरको ओह्रालो
अहिलेसम्ममा 171देखिको हो, मै हो थर्ड जेनेरेसन होइन, तर हामीले कुनै दिन आएर यहाँ झगडाहरू गरेको थिएनौँ, मिडियामा पनि आएर हामी फेमस भएको थिएनौँ।
फर्स्ट हो हामी त आएको।
तर यो अहिले दुईपल्ट भयो हामी आएको मिडियामा, आउनु बाध्यता पनि भयो हामीलाई होइन। अनि त्यो हामी ठिकै छ, उनीहरूको माग अनुसार त्यहाँ छोडिदिनु हो भने हामीलाई हाम्रो सनफ्लावर चेयरम्यान साहबलाई यो रिक्वेस्ट छ, हाम्रो सनफ्लावर ओह्रालो हामीलाई खोलिदिनुहोस्, हामी त्यहाँ सिधा जाने हो। हामी कसैसँग झगडा लडाइँ गर्ने पनि होइन, किनभने हामी यहीँ बस्नु छ, हामी कसैसँग झगडा चाहिँ गर्नु चाहँदैनौँ।